स्वागत छ सम्पूर्णलाई एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खलामा। आजको भिडियोमा हामी क्लास 10 शिक्षा विषयको एकाइ 12 शिक्षा र अधिकारको सम्पूर्ण अभ्यासहरू समाधान गर्दैछौँ। पहिलो प्रश्नमा भनेको छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। 1, शिक्षा प्राप्त गर्नु कुन अधिकार हो? यसको उत्तर रहेको छ, शिक्षा प्राप्त गर्नु जन्मसिद्ध अधिकार हो। प्रश्न नम्बर खमा भनेको छ, शिक्षण सिकाइ प्रक्रियामा हुने समावेशीकरणले कस्ता विद्यार्थीलाई सहयोग पुग्छ? यसको उत्तर रहेको छ, शिक्षा प्रक्रियामा हुने समावेशीकरणले समाजमा कुनै पनि रूपले पछि परेका विद्यार्थीलाई सहयोग पुग्छ। विद्यालयलाई शान्ति क्षेत्र बनाउनु पर्ने कारण के हो? विद्यालयलाई शान्ति क्षेत्र बनाउनु पर्ने कारण विद्यालयको वातावरण जहिले पनि शान्ति र मनोरम हुनुपर्छ भन्ने हो। विद्यालय प्रशासनले विद्यालय सुधारका लागि तयार गर्ने योजनालाई के भनिन्छ? विद्यालय प्रशासनले विद्यालय सुधारका लागि तयार गर्ने योजनालाई विद्यालय सुधार योजना भनिन्छ। प्रश्न नम्बर 2 मा आएका छौँ हामी, तलका प्रश्नको उत्तर दिनुहोस्। समावेशी शिक्षा भनेको के हो? समावेशी शिक्षा भन्नाले समावेश गर्नु, सामेल गर्नु र सहभागी गराउने वा भन्ने अर्थ बुझिन्छ। शिक्षा भन्नाले कुनै पनि विषयमा लिने, दिने वा लिने औपचारिक वा अनौपचारिक जानकारीलाई बुझिन्छ। समावेशी शिक्षा भन्नाले समाजमा रहेका हरेक वर्ग, क्षेत्र, समुदाय, सम्प्रदाय, जात जाति लगायत शिक्षाबाट वञ्चित रहेका वर्गहरूलाई उनीहरूको आवश्यकता र चाहना अनुसारको शिक्षा प्रदान गरी गुणस्तरीय जीवनयापन गर्न सक्ने बनाई यी शिक्षाको माध्यमबाट राज्यमा मूल प्रवाहमा समाहित गर्ने शिक्षाको आधुनिक विधि नै समावेशी शिक्षा हो। खमा भनेको छ, विद्यार्थी मूल्याङ्कनमा समावेशीकरण भन्नाले के बुझिन्छ? प्रभावकारी शिक्षा अथवा गुणस्तरीय शिक्षाको एउटा महत्त्वपूर्ण पक्ष विद्यार्थी मूल्याङ्कन हो। हरेक विद्यालयले पाठ्यक्रमले तोकेको ढाँचामा आफ्नो वार्षिक कार्यतालिका तयार गरी सोही बमोजिमको मूल्याङ्कन कार्यहरू निरन्तर सञ्चालन गरिरहेको हुन्छ। शिक्षण सिकाइ क्रियाकलापसँगै उनीहरूको सिकाइको उपलब्धि के भयो, कति भयो भनेर विद्यालयले निर्माणात्मक मूल्याङ्कनहरू निरन्तर सञ्चालन गरिरहेको हुन्छ। अर्को प्रश्न रहेको छ, विद्यालय शान्ति क्षेत्र हो, यस भन्नाले तथ्यसहित पुष्टि गर्नुहोस्। विद्यालय शिक्षा आर्जन गर्ने पवित्र स्थल भएकाले वातावरण हुनाले विद्यालयको वातावरण शान्त र मनोरम हुनुपर्छ। शान्त वातावरणको अभावमा सिकाइ प्रक्रिया अवरुद्ध हुने भएकाले शान्ति बिना शिक्षा सम्भव हुँदैन। विद्यालय व्यवस्थापन र विद्यालय प्रशासनले विद्यालयलाई कुनै पनि समयमा शान्त राख्ने प्रयत्न गर्नुपर्छ। यदि कुनै बाह्य वा आन्तरिक कारणले विद्यालयको वातावरणमा असर पुग्ने सम्भावना रह्यो भने तत्कालै समाधानको उपाय अवलम्बन गर्नुपर्छ। अबोध बालबालिकाहरूले निर्विरोध रूपमा स्वतन्त्र रूपले अध्ययन गर्ने, खेल्ने तथा रमाउने साझा थलो भनेको विद्यालय हो। विद्यालय समाजको साझा सम्पत्ति र आस्थाको केन्द्र पनि हो। सोही केन्द्रबाट बालबालिकाहरूले उचित शिक्षा लिने, सिप सिक्ने, व्यवहारमा निपुणता ल्याउने र सफल व्यक्ति बन्ने प्रयत्न गरिरहेका हुन्छन्। अर्को प्रश्न गमा भनेको छ, विद्यालय सुधार योजना भन्नाले के बुझिन्छ? विद्यालय सुधार योजना भन्नाले विद्यालयले अभिभावक, शिक्षक, विद्यार्थी, स्थानीय सङ्घ संस्था आदिको संलग्नतामा 5 वर्ष वा सोभन्दा कम अवधिका लागि विद्यालयले पुरा गर्ने कार्यक्रमको विस्तृत रूपमा रूपरेखा सहित तयार गरेको बृहत कार्ययोजना स्कुल इम्प्रुभमेन्ट प्लान SIP भन्ने बुझिन्छ। अब प्रश्न नम्बर 9 मा भनेको छ, शान्ति र लोकतन्त्रका लागि शिक्षाको भूमिकाबारे प्रकाश पार्नुहोस्। मानव समाजको सभ्यता र विकासको प्रतीक हो शान्ति। शान्तिले व्यक्ति, परिवार, समाज, राष्ट्र र सिङ्गो संसारलाई नै समुन्नतिको बाटोतर्फ डोर्याउँछ। मानव समाज एउटा श्रद्धापूर्ण, न्यायिक र शान्तिपूर्ण विश्व चाहन्छ। आजको वैज्ञानिक युगमा विभिन्न आविष्कारहरूले मानिस समाज त्रसित र भयपूर्ण वातावरण सिर्जना गरेको छ। लोकतन्त्र भनेको जनताले जनताद्वारा जनताको लागि गर्ने शासन पद्धति हो। यसमा व्यक्तिको मानव अधिकार सुनिश्चित हुन्छ। लोकतन्त्र भनेको एउटा संस्कार हो। लोकतान्त्रिक शासन व्यवस्थामा कसरी सबैको हित हुने कार्य गर्ने, कसरी सबैको स्वतन्त्रता र विचारको कदर गर्ने, सबैको धर्म, संस्कृति, मूल्य मान्यता जगेर्ना गर्ने भन्ने कुराहरू प्रजातान्त्रिक संस्कारभित्र पर्छन्। शिक्षाले यस प्रकारको संस्कारको विकास गर्न सहयोग पुर्याउँछ। प्रश्न नम्बर 3 भनेको छ, कक्षा कोठामा समावेशीकरण किन आवश्यक छ, उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, देश विकासको आधार शिक्षा हो। देशका सम्पूर्ण नागरिकले बिना भेदभाव आफ्नो क्षमता अनुसारको शिक्षा प्राप्त गर्नु हरेक नागरिकको अधिकार हो। त्यसैले विद्यालयको कक्षा कोठामा सम्पूर्ण वर्ग, क्षेत्र, धर्म, लिङ्ग तथा समुदायका बालबालिकालाई समानताका आधारमा शिक्षा प्राप्त गर्ने व्यवस्था मिलाउनुपर्छ। विद्यालयको कक्षा कोठा।
विभिन्न जाति, धर्म तथा अन्य क्षेत्रका बालबालिकाहरूलाई बिना भेदभाव समान व्यवहार गर्नुपर्छ। कक्षा कोठामा विद्यार्थीहरूलाई बिना भेदभाव घुलमिल गराउने र काम गर्ने शिक्षकले विचार पुर्याउनुपर्छ। विद्यालयको कक्षा कोठामा पूर्ण रूपले समावेशी हुन नसकेको खण्डमा भोलि समाजमा बिना भेदभाव काम गर्न नसक्ने जनशक्तिको विकास हुन सक्छ। विद्यालयमा विभिन्न वर्ग, लिङ्ग, समुदायका मानिसहरू, समुदायका बालबालिकाहरू सहज रूपमा कक्षा कोठामा व्यवस्थापन गर्न सकियो भने मात्र कक्षा कोठामा समावेशीकरणको विकास हुन्छ। समावेशीकरणले कक्षा कोठामा भर्ना भएको शिक्षाको अवसर वञ्चित सबै वर्ग र समुदायका बालबालिका तथा प्रौढहरूलाई शिक्षाको मूल प्रवाहमा समाहित गरी शैक्षिक गुणस्तर कायम गर्न, सबै बालबालिकालाई विभेदरहित तवरले बालमैत्री वातावरणमा शिक्षा प्रदान गर्न, विभिन्न समुदाय सामाजिक न्याय पहुँच गरी समतामूलक समाज निर्माण गर्न, शिक्षामा सबै वर्गको अधिकार स्थापित गरी शिक्षालाई सर्वसुलभ पहुँचयोग्य बनाउन, शिक्षाको माध्यमबाट सबै वर्गको सांस्कृतिक र वर्गको सांस्कृतिक सम्पदाको संरक्षण र समन्वय गर्न, शिक्षाको माध्यमबाट सबै वर्गको व्यक्तित्व, मानवाधिकार, स्वतन्त्रता निर्माण गर्न र बिना भेदभाव सबैमा न्यायोचित शिक्षण गर्न, अध्यापन मैत्री शिक्षण सामग्री र वातावरण निर्माण गर्न, विद्यालयमा भर्ना नहुने तथा भर्ना भएपछि कक्षा छोड्ने प्रवृत्तिको पहिचान गरी त्यसको समाधान खोज्न वा यस्तै अन्य विभिन्न काममा मद्दत गर्छ। त्यसैले कक्षा कोठामा समावेशीकरण आवश्यक छ। अर्को छ प्रश्न नम्बर क, शिक्षा र सामाजिक न्याय भन्नाले के बुझिन्छ प्रश्न पार्नुहोस्। सामाजिक न्याय प्राप्तिका लागि पहिलो पूर्वाधारका रूपमा शिक्षालाई स्थान दिनु महत्त्वपूर्ण ठहर्छ। शिक्षा प्राप्तपछि मानिस सामाजिक न्यायका लागि लड्न सक्ने क्षमतामा पुग्छ, तर यी सबै कुरा प्राप्त गर्न न्यूनतम पहुँचको सुनिश्चितता आवश्यक हुन्छ। तब अब प्रश्न उठ्छ, शिक्षामा सामाजिक न्याय कसरी सुनिश्चित गर्ने त? यसका लागि विविध उपायहरू छन्। सबैले समान रूपमा शिक्षाको पहुँच बढाउन सबैका लागि शिक्षा अभियान समावेशी बनाउनुपर्छ। संविधानको धारा 31 मा उल्लेख भए अनुसारको हकको सन्दर्भमा निशुल्क शिक्षालाई सफलतापूर्वक चरणबद्ध कार्यान्वयन चरणमा पुर्याउनुपर्छ। शिक्षाको मूल प्रवाहबाट बाहिर रहेकाहरूलाई वैकल्पिक प्रणालीबाट पहुँचको सुनिश्चितता गर्नुपर्छ। शिक्षा निकायमा बहुजातीय उपायको अवलम्बन गरी मानव अधिकार र सामाजिक न्यायको प्रवर्धन गर्नुपर्छ। अब प्रश्न नम्बर गमा भनेको छ, स्थानीय तहमा गरिने विभिन्न शैक्षिक योजनाको वर्णन गर्नुहोस्। स्थानीय तहले आफ्नो विद्यालय क्षेत्रको विद्यार्थीहरूको आवश्यकता र स्रोत साधनको आधारमा विभिन्न शैक्षिक योजनाहरू तयार गर्छ। यी योजनाहरू स्थानीय स्तरको शिक्षा गुणस्तर सुधार गर्न मद्दत गर्छ। स्थानीय तहमा गरिने केही प्रमुख शैक्षिक योजनाहरू। 1, विद्यालय सुधार योजना। विद्यालय सुधार योजना विद्यालयको भौतिक पूर्वाधार, शिक्षाको विकास, विद्यार्थीको सिकाइ उपलब्धि बढाउने, अभिभावकको सहभागिता बनाउने जस्ता विषयहरूलाई समेट्छ। यो योजना विद्यालयलाई समग्र रूपमा सुधार गर्न मद्दत गर्छ। दोस्रो भनेको छ गाउँ नगर शिक्षा योजना। नेपालमा रहेका 753वटा गाउँ वा नगरपालिकाले आफ्नो आफ्नो क्षेत्रभित्र रहेको विद्यालयहरूको विकास र उन्नतिका लागि बढीमा 5 वर्षका लागि बृहत कार्यक्रम तयार गरेको हुन्छ। यसलाई गाउँ वा नगर शिक्षा योजना भनिन्छ। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खला आजलाई यति नै। फर्दर भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। अनि त्यसपछि तपाईँले यहाँ विभिन्न भिडियोहरू तपाईँले प्लेलिस्ट पनि तपाईँले पाउनुहुन्छ। एजुकेसन गुरु एनपीको प्लेलिस्ट तपाईँले यहाँ देखिराख्नु भएको होला। त्यो प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। त्यो प्लेलिस्टबाट तपाईँले विभिन्न सब्जेक्टहरू, अप्सनल म्याथ, इकोनोमिक्स, त्यसपछि म्याथ, साइन्स, सबै सब्जेक्टको गाइडहरू पाउन सक्नुहुन्छ। त्यो तपाईँले चेक गर्नुहोला।